सरकारले 2082-83 को बजेट विनियोजनमा सुन र हिराको गहनामा 2% र पत्थर जडित गहनामा 13% कर लगाएको विरुद्धमा आज इटहरीमा विरोध कार्यक्रम भएको छ। सरकारले सुनमा 2% र पत्थर जडित गहनामा 13% कर लगाइँदा उपभोक्ता र व्यापारीहरू मारमा परेको भन्दै सुनचाँदी व्यवसायीहरू इटहरीमा विरोध प्रदर्शन गरेका हुन्। आज गोल्डेन चोकदेखि विभिन्न नारासहितको प्लेकार्ड हातमा कालो पट्टी बाँधेर विरोध र्याली बजार परिक्रमा गरी इटहरी उपमहानगरपालिका गेट अगाडि कोणसभा गरी सम्पन्न गरेको थिए। पूर्वाञ्चल सुनचाँदी व्यवसायी संघ इटहरीका अध्यक्ष टीका लामगाँधेका अनुसार सरकारले 2082-83 को बजेटमा घोषणा गरेको सुन र हिराको गहना सुनमा 2% र पत्थर जडित गहनामा 13% कर लगाएको हुनाले यो कर उपभोक्ता र व्यापारीको हितमा नभएको हुनाले कर हटाउनु पर्ने माग राख्दै विरोध गरेको बताएका छन्।
भनेको वास्तवमा के छ भने अहिले तपाईँको जुन सरकारले 82-83 सालको जुन तपाईँको चाहिँ बजेट भाषणमा सुन र तपाईँको हिराका गरगहनाहरूमा चाहिँ जुन सुनका गरगहनामा तपाईँको 2% विलासिता कर र तपाईँको पत्थर जडित गरगहनाहरूमा चाहिँ के अरे तपाईँको 13% मूल्य अभिवृद्धि कर भ्याट जुन लगाएको छ त्यसको विरुद्धमा चाहिँ तपाईँको यो आजको हाम्रो कार्यक्रम हो र यो कार्यक्रम भनेको देशैभरि छ। तपाईँलाई आज हामी प्रतिनिधिमूलक हिसाबले हामी इटहरीमा गरिरहेका छौँ भने इनरुवामा भइरहेछ, काठमाडौँमा भइरहेछ, प्रत्येक नेपाल अधिराज्यभरिमा नै यी कार्यक्रमहरू भइरहेको छ। कति भने 26 गतेदेखिकै सुरु छ हाम्रो। पहिलोचोटि तपाईँलाई हामीले चाहिँ अब तपाईँको चाहिँ त्यो ब्यानरहरू राख्यौँ, यो चाहिँ गलत छ, यो सरकारले तपाईँको चाहिँ जुन के अरे लागू गरेको यो विलासिता कर र भ्याट चाहिँ सुनचाँदीमा चाहिँ तपाईँको गलत छ, यसलाई चाहिँ खारिज गर्नुपर्छ भनेर साङ्केतिक रूपमा ब्यानर राखियो, कालो कपडाको पट्टीसट्टी बाँधेर तपाईँको चाहिँ हामीले काम गरियो। भनेदेखि आज तपाईँको 29 र 30 गते भनेको चाहिँ आफ्नो पसल बन्द गरेर पूर्ण रूपमा चाहिँ यसको खारिज हुनुपर्छ। यो चाहिँ तपाईँलाई कार्यान्वयन नेपाली जनताले गर्न सक्दैनन्, उपभोक्ताले गर्न सक्दैनन् भनेर उपभोक्ता धेरै मारमा पर्नुहुनेछ। वास्तवमा यो आन्दोलन भनेको उपभोक्ताको लागि हो र व्यवसायको लागि पनि हो। त्यही भएर चाहिँ हामीले आज गोल्डन चोकबाट सुरु भएको आन्दोलन तपाईँको हामीले नगर परिक्रमा गरेर यहाँ तपाईँको चाहिँ ल्याएर स्थानीय सरकारको प्राङ्गणमा चाहिँ हामीले सम्पन्न गरेका छौँ, सम्बोधन गरेर पूर्ण सभा गरेर चाहिँ सम्बोधन गरेर समापन गरेका छौँ भने यो चाहिँ तपाईँलाई फेरि निरन्तर तपाईँको बढ्न सक्नेछ यदि सरकारले सुनवाई नगरेको खण्डमा।
केही दिनदेखि नै देशभरि विरोधका कार्यक्रमहरू हुँदै आएको छ भने इटहरीमा पूर्वाञ्चल सुनचाँदी व्यवसायी संघ, नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ तथा नेपाल हस्तकला महासंघका प्रतिनिधिहरूले संयुक्त रूपमा विरोध जनाएका छन्।